जनता होस् नागरिक होइन परिचय पत्र ल्याएर मलाई।
कसरी के भएको थियो खास?
केपीको जनताको नुन खासोस् क्या, केपीको होइन तैँले।
सामान्य जनताले यहाँ आएर उ गर्दाखेरि चाहिँ तपाईँ यत्रो हल्ला गर्नुपर्ने हुन्छ र भने सत्ता पक्षको भने उहाँ दरबार मार्गमा पसल बन्द गराएर सभा हल गरेर मिल्ने।
जवाब दिन सक्नुभयो? जवाब दिन सक्नुभयो? जवाब दिन सक्नुभयो? हामीले नुन खानु भएको छ तपाईँले। बुझ्नु त, तपाईँलाई जति बेला मलाई त्यति बेला निषेधित जनतालाई जति बेला मलाई निषेधित ठिक छ नि, पत्र ल्याउनु त हेर्नु, हामी पनि निषेधित आधिकारिक ल्याउनुहोस्, हामी निक्लिन्छौँ अहिले नै।
तपाईँको हो जनता भएको पत्र दिनु त, मलाई पत्र दिनु।
हामी जनता हौ, नागरिक हौ, जनता भएको पत्र लास्ट हुन्छ नि। कहिले निषेधित भएको पत्र ल्याउनु, हामीलाई पत्र ल्याउनु ल्याउनु त, देखाउनु त, ल्याउनु अहिले देखाउनु त, हो ल्याउनु त, ल्याउनु त, पत्र ल्याउनुहोस् त, पत्र ल्याउनुहोस् त निषेधित भनेर। तपाईँलाई जति बेला मलाई त्यति बेला निषेधित जनतालाई जति बेला मलाई निषेधित ठिक छ नि, पत्र ल्याउनु त हेर्नु, हामी पनि निषेधित ल्याइदिनु त, सकिगयो नि। आधिकारिक ल्याउनुहोस्, हामी निक्लिन्छौँ अहिले नै।
तपाईँको हो जनता भएको पत्र दिनु त, मलाई पत्र दिनु, ल्याउनुहोस्।
हामी जनता हौ, नागरिक हौ, जनता भएको पत्र लास्ट हुन्छ नि।
म हुन्छ, जनताको नि हुन्छ।
यो मात्र नि के छ भने हेर्नुहोस्, हेर्नुहोस्, काउन्सिल एडभोकेट पनि हुँ म, बुझ्नुभयो?
नेपाल बार काउन्सिल अलिकति ग्याप भन्नुहोस् न त, भन्नुहोस् न।
के भन्नुहोस्, सक्नुभयो? जवाब दिन सक्नुभयो? जवाब दिन सक्नुभयो? जवाब दिन सक्नुभयो? हामीले नुन खानु भएको हातले छैन, तपाईँले हाल्नु, हामीले नुन खानु भएको छ तपाईँले।
मिडिया कर्मी साथीभाइ, मिडिया कर्मी साथीभाइ पारिपट्टि गएर बसिदिनु होला। शुभचिन्तक साथीहरू, मिडिया कर्मी साथीभाइ सबै पारिपट्टि गएर बसिदिनु होला।
जनता नागरिक परिचय पत्र ले भन्ने त जनता होस् नागरिक होइन परिचय पत्र ल्याएर मलाई।
के भयो दिदी भन्नु त? कसरी के भएको थियो खास?
केपीको जनताको नुन खासोस् क्या, केपीको होइन तैँले। हामी जनता बस्न पाउने भन्दाखेरि हामीलाई ठिक छ, निषेधित सुन्नु सुन्नु, निषेधित क्षेत्र हो भने आधिकारिक रूपमा अघिसम्म निषेधित क्षेत्र घोषणा थिएन।
हामी फुटपाथमा बसेका छौँ, फुटपाथमा बस्न पाइँदैन।
यहाँ आकाश 81 आएर हामीलाई यो निषेधित क्षेत्र हो, तपाईँहरू जानुहोस् भन्नुभयो। ठिक छ सर, अघिसम्म थिएन, हामीलाई आधिकारिक प्रुफ ल्याउनुहोस्, हामी आनन्दले जान्छौँ भन्दाखेरि उहाँले छ भन्ने दिन नसकेपछि के भन्नु, तपाईँ को होस् रे मलाई, म जनता हो यसको, नागरिक हो यो देशको भन्दाखेरि त तेरो परिचय पत्रले त कसरी नागरिक होस् रे, के भन्नु खोज्छ त्यसले?
जनताको अब राज्यले चाहिँ जनताको नै परिचय माग्छ जनताले के को परिचय पत्र दिने हामी जनताले?
एज म एडभोकेट पनि हो, एडभोकेट, म एडभोकेट पनि हो, मसँग
नागरिक भएर दुःख लाग्यो तपाईँलाई अहिले?
एउटा एडभोकेटको लाइसेन्स लिएर हिँडेको छु के।
म्याडम सुन्नु न, म्याडम
यस्तो यस्तो यस्तो।
सत्ता पक्ष हो भने तपाईँको दरबार मार्गमा पसल
नमस्कार, यतिखेर हामी सर्वोच्च अदालतको गेटमा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ रवि लामिछानेको मुद्दा आज यहाँबाट रवि लामिछाने बाहिर बसेर मुद्दा लड्ने कि भित्र बसेर?
हजुरहरूले अरू म केही भन्दिनँ हजुरहरूलाई। अहिले जेसी साहबले यहाँ जनतालाई के भन्नुभयो? परिचय पत्र माग्नु भएछ नि, यी जनता नेपाली हुन् कि विदेशी हुन् भनेर त्यति सोधिदिनु, त्यति मात्रै क्वेसन गरिदिनुहोस् हजुरहरूले। ल है, त्यति आँट गरिदिन्छ हजुरहरूले।
सम्मेलन गर्न मिल्ने। सामान्य जनताले यहाँ आएर उ गर्दाखेरि चाहिँ तपाईँ यत्रो हल्ला गर्नुपर्ने हुन्छ र भने सत्ता पक्षको भने उहाँ दरबार मार्गमा पसल बन्द गराएर सभा हल गरेर मिल्ने। तपाईँको पार्टीको हो भने आफ्नो अनुकूलको हो भने साधारण जनताले यहाँ आएर यो गर्न नमिल्ने हुन्छ र।
महिला मात्रै होइन, यति मात्रै हाम्रो जिम्मेवारी होइन। चुनावको बेला भात पकाउने र्यालीमा हिँड्ने मात्रै जय जय महिलाहरू मात्रै एकत्रित हुने हो भने यो देशको सत्ता र समीकरण हामी एक रातमा पल्टाउन सक्छौँ। तर तपाईँहरू सीमित हुनुभयो। खादा माला बाँड्ने महिला मात्रै होइन, यति मात्रै हाम्रो जिम्मेवारी होइन। चुनावको बेला भात पकाउने र्यालीमा हिँड्ने मात्रै जय जय भन्ने मात्रै हामी होइन, हामी नेतृत्व गर्न सक्छौँ। यो माग्ने हातलाई दिने बनाउनु पर्छ, किनभने राष्ट्रले खोजेको छ। यो जेठ 15 गते यहाँबाट सम्पूर्ण महिलाहरू अब काठमाडौँमा आउनुपर्छ, किनभने परिवार परिवर्तनको संवाहक हामी।
हामी बन्ने हो, हामी नेतृत्व दिन सक्छौँ र यो पार्टीमा मात्रै होइन, यो देशमा हामी जस्तो महिलाहरूले अब नेतृत्व दियौँ भने यो देश बन्छ। र म रिक्वेस्ट गर्छु, एउटा दलको कारिन्दाको रूपमा लगेको भएर आज विश्व समुदायले विश्वास गर्दैन। तपाईँ विश्वास गर्नु हुन्छ आजको राष्ट्रपति रामचन्द्र पौडेललाई? गर्नुहुन्छ? तपाईँले त विश्वास गर्नुहुन्न भने विदेशीले विश्वास गर्छ, अन्तर्राष्ट्रिय जगतले विश्वास गर्छ। त्यसैले यो देशको स्थायित्व, स्थिरता, अनुशासन र राष्ट्रिय नेसनल कन्फिडेन्स, आत्मविश्वास देशप्रति राख्नको लागि हामीलाई संवैधानिक रूपमा राज संस्था आवश्यक छ र यो लडाईँ त्यसको लागि हो। आज किसानहरू यहाँ हुनुहुन्छ, म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो यो आन्दोलन तपाईँहरूको लागि हो। आज कुनै पनि ठाउँमा हेर्नुहोस् त, किसान कति अपहेलित छ। आफ्नो बक्यौता उठाउनको लागि काठमाडौँ धाउँदा धाउँदा पनि नसकेर कति किसानहरूले मृत्युवरण गर्नु पर्यो, आत्महत्या गर्नु पर्यो। आज यो धादिङमा तरकारी फल्छ, यति राम्रो माटो छ यहाँ, तर यहाँको तरकारी भन्दा पहिला दिल्ली पन्जाबको तरकारी काठमाडौँमा आउँछ, विषादीयुक्त काठमाडौँमा आउँछ। तपाईँहरूले आफ्नो खेतको तरकारीलाई डोजर चलाउनु पर्ने बाध्यता छ। त्यसको लागि लडाइँ हो यो। आज किसान दाजुभाइहरूले जीवनमा एक दिन बिदा पाउँदैन होला, तर सम्मान पाएको छ। एक दिन किसानले यो देशमा हलो बिसायो भने यो देशको अवस्था के हुन्छ, तपाईँहरू आफै कल्पना गर्नुहोस्। त्यसैले हरेक यो देशको किसानले, सच्चा किसानले तपाईँको सामाजिक सुरक्षा पाउनुपर्छ, पेन्सन पाउनुपर्छ। किनभने एउटा किसानले चाहिँ काम गर्न नसक्ने अवस्थामा पुग्नुभयो भने त्यो परिवार सडकमा आउँछ। यो कसले हेरिदिने? यो आवाजको लागि हामी आएको हौँ। आज म तपाईँहरूलाई भन्न चाहन्छु, मलाई त दया पनि लाग्छ, यहाँ कुनै अरू पार्टीको साथीहरू हुनुहुन्छ भने यो एमाले माओवादी काङ्ग्रेसको देखि मलाई अचम्म लागेर आउँछ। उहाँहरूको सच्चा कार्यकर्ता जो त्यो सिद्धान्त र विचार देखेर त्यो पार्टीमा आएको थियो, आज यो तीनजना नेता, प्रचण्डजीलाई त म अचम्म लाग्छ, त्यत्रो लडाकुहरू थिए, युद्ध लडेर आएको मान्छे मरे कति 17,000 मार्नुभयो, कतिौँ लडाकु मरे होला, आज कतिौँ अङ्ग भङ्ग भएर चाहिँ कोठामा बसिराखेको छ। तर प्रचण्डजीको विलासितापूर्ण जीवन छ, कसरी आफ्नो परिवारलाई स्थापित गर्ने, हातमा करोडको घडी लाउनुहुन्छ, खुट्टामा लाखौँको जुत्ता हाल्नुहुन्छ, 5 करोडको गाडी चढ्नुहुन्छ। यसको लागि थियो त त्यो जनयुद्ध, त्यो सशस्त्र युद्ध। म त्यो माओवादीको साथीहरूलाई पनि भन्न चाहन्छु, यसको विरुद्धमा पनि तपाईँहरू हामीसँग जेठ 15 गते आउनुहुन्छ। कैयौँ कम्युनिस्ट काङ्ग्रेसका साथीहरू यहाँ हुनुहुन्छ भने पनि तपाईँहरूले पनि लडाइँ लड्नुभयो नि व्यवस्था परिवर्तनको लागि, प्रजातन्त्रको लागि। कति जेलमा बस्नुभयो होला, कति परिवारसँग वियोग भयो होला, कति चाहिँ बित्नु भयो होला, दुर्घटना भयो होला। तर आज हेर्नुहोस् त, बीपीको सिद्धान्त कहाँ छ, मदन भण्डारीको सिद्धान्त कहाँ छ? यो देशमा राजा भएन भने यो देश बन्दैन भनेर बीपी कोइरालाले भन्नुभएको होइन। संवैधानिक राजा यो देशमा आवश्यक छ भनेर मदन भण्डारीले भन्नुभएको होइन। तर त्यस्तो विचारधारा लिएका नेताहरूको पार्टीमा आज भ्रष्टाचार बाहेक केही नहुँदाखेरि ती कार्यकर्ताहरू मौन बस्नु भनेको लज्जास्पद छ। तपाईँले लज्जा बोध गर्नुपर्छ। यो समाजमा आज एउटा